नमस्कार, म गणेश राई आज पनि यहाँहरू समक्ष विभिन्न कुराहरू मुद्दामा आफ्नो कुराहरू पार्टीको पक्षमा राख्न उपस्थित छु। र सर्वप्रथम यहाँहरू सबैको आजको दिन पनि शुभ रहोस् ईश्वरसँग प्रार्थना गर्दै र प्रत्येक आइतबार झैँ आज पनि आइतबारे कुराकानी गर्न उपस्थित छु र केही सिक्किमको मुद्दाहरूमा पार्टीको पक्षबाट आफ्नो विचारहरू यहाँहरू समक्ष राख्नेछु। र जति कुराहरू तपाईँलाई उचित लाग्छ अरूसँग पनि सेयर गरिदिनुहोस् अघि, जहाँ तपाईँ अनुचित लाग्छ आफ्नो विचारहरू मन्तव्यहरू तपाईँले कमेन्ट मार्फत राखिदिनुहोस् अघि। र महेश राई जोडिनु भएको छ, यहाँलाई गुड मर्निङ, जय नागरिक। अर्पण लिम्बूजी हुनुहुन्छ, जय नागरिक, गुड मर्निङ। सन्चै हुनुहुन्छ होला है। करिश्मा शर्मा हुनुहुन्छ, गुड मर्निङ। सोनाम ग्याछो लेप्चा हुनुहुन्छ, यहाँलाई गुड मर्निङ, जय नागरिक। आशिष गुरुङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। एनबी राईजी हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। जीवन प्रधान हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। रहने सिक्किमे हुनुहुन्छ, जय नागरिक। सिक्किमे हामी जसले पेज चलाउनुहुन्छ, यहाँलाई गुड मर्निङ। ओम प्रकाश प्रधान हुनुहुन्छ, यहाँलाई गुड मर्निङ, जय नागरिक। प्रकाश लकान्द्रीजी हुनुहुन्छ, यहाँलाई पनि जय नागरिक। रामबहादुर छेत्रीजी हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। विमल रायङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। रमेश भाइ हुनुहुन्छ, गुड मर्निङ भाइ। विमल राई हुनुहुन्छ, एचएम राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। अनिल नेपालज्यू हुनुहुन्छ, गुड मर्निङ। फुर्बा गुरुङज्यू हुनुहुन्छ, यहाँलाई जय नागरिक। भवन सार्की हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। एचबी पोसङ्गे हुनुहुन्छ, गुड मर्निङ। विष्णु चामलिङज्यू हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सिक्किमे केटा हुनुहुन्छ, गुड मर्निङ। जसहाङ लुङ्गा हुनुहुन्छ, यहाँ गुड मर्निङ। सुमति छेत्री म्याडम हुनुहुन्छ, गुड मर्निङ म्याडम। धनबहादुर तामाङज्यू, बलबहादुर लिम्बूज्यू, विनिता राई, यहाँहरू सबलाई गुड मर्निङ। तुला लामा हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सिक्किमको छोरा म जसले पेज चलाउनुहुन्छ, यहाँलाई गुड मर्निङ। कमला कमला हुनुहुन्छ, दिल्लीराम लिम्बूज्यू हुनुहुन्छ, सिक्किमे केटा, तिलक कार्कीज्यू, सरल राई, शिव शङ्कर अधिकारी हुनुहुन्छ, सर गुड मर्निङ। रत्न किराँत हुनुहुन्छ, उङ्दिला भुटियाज्यू हुनुहुन्छ, एल्बर्ट गुरुङज्यू हुनुहुन्छ, भवन सार्की, यहाँ सबलाई गुड मर्निङ। आरसी सफलज्यू, तारा कुमार सेराङज्यू, कृष्ण प्रधान, कर्मादिक्षेन भुटिया, पुरन गुरुङ यहाँ हुनुहुन्छ, गुड मर्निङ। मारिया दिलपाली म्याडम हुनुहुन्छ, गुड मर्निङ यहाँलाई पनि। प्रशान्त तामुज्यू हुनुहुन्छ, यादव सिक्किमे, नामरक फागो हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। शिवराज यहाँलाई गुड मर्निङ। डम्बर छेत्री, सुरेन बमजुन, दिनेश दिलपाली, सोनाम गिरिमीज्यू, यहाँ सबलाई गुड मर्निङ। रामबहादुर छेत्रीज्यू, पासाङ शेर्पा, दिनेश दिनेश, यहाँलाई सबलाई गुड मर्निङ। दिपा तामाङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। खेमलाल पाण्डेज्यू, नवीन खतिवडा, निम्ले लेप्चा, योगेश निरोला, उत्तम समिका थुलुङ, प्रदीप राई, यहाँहरू सबैलाई गुड मर्निङ, नमस्कार। अजित चोङहाङ राई, सिक्किमको छोरा, सूर्जा भुजेलज्यू, DT Lepcha. We are 8 bureaucrats watching from common location. हस्, thank you. 8 जनाले हेर्नु हुँदो रहेछ डिटी लेप्चाज्यू, हस्, thank you. We are suffocating in the current administration. हजुर, प्रायः सिक्किमले नै सफोकेट गर्दैछ, एक दिन मुक्ति पाउँछ आशा छ अघि। डिटी लेप्चाज्यू, thank you, धन्यवाद। कुमार प्रधान हुनुहुन्छ, भीमा उप्रेती म्याडम हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। गणेश राई रिफर्मिस्ट पेज जसले पनि चलाउनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। मेरो नाममै पेज रहेछ, कसले चलाउनुहुन्छ। ओङदेन लेप्चाज्यू हुनुहुन्छ, दिवस शर्मा, अरुण सिराई हुनुहुन्छ, प्रमित छेत्री हुनुहुन्छ, प्रणाम भाइ। सोनाम लेप्चा, इन्द्रबहादुर लिम्बूज्यू, प्रीतिका पिडी भुटिया हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। डाकमान लिम्बू हुनुहुन्छ, सीता ठटाल, जनक गुरुङ, गुड मर्निङ। जनकज्यू गुड मर्निङ, तपाईँसँग भेट्ने इच्छा छ, एक दिन भेटौँ सर। सोनाम भुटिया हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। दानियल सिलवाल हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। निम्पाल हुनुहुन्छ, गुड मर्निङ। दिपेन दिपेन, हेलो हजुर, गुड मर्निङ दिपेनज्यू। यहाँलाई सबलाई नमस्कार, गुड मर्निङ। र तासी एन भुटिया हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सञ्जय अत्री हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ सञ्जय सर, सञ्जय हुनुहुन्छ होला। हवस्, म आफ्नो कुराहरू यहाँसम्म राख्दै जान्छु। एसबी माबो हुनुहुन्छ, याक्थुङ, यहाँलाई गुड मर्निङ। स्टार पठाउनु भएको छ 10 वटा, यहाँलाई गुड मर्निङ। जीबी माबोज्यू, सोनाम डाडुलज्यू हुनुहुन्छ, गुड मर्निङ। जय नागरिक, योगेश साम्पाङ, पासाङ लेप्चा, तिलक कार्की, विनोद लिम्बू, सोनाम तामाङ, sir, your leadership is really need in Sikkim. हस्, thank you सोनामज्यू, thank you so much, तपाईँले एप्रिसिएट गर्नुभयो, तपाईँ सपोर्टको लागि धन्यवाद। खुसेन छेत्री हुनुहुन्छ, गुड मर्निङ। कुमारी छेत्री, यहाँलाई गुड मर्निङ। सोनी प्रसाद हुनुहुन्छ, कर्मा भुटिया हुनुहुन्छ, किरण जिम्बाज्यू हुनुहुन्छ, मिक शर्मा हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। हस्, म आफ्नो कुरा राख्दै जान्छु, तपाईँहरू जोडिँदै जानुहोस्, आफ्नो विचार राख्दै जानुहोस्। किरण शर्मा हुनुहुन्छ। र सर्वप्रथम म आज केही दिन अगाडि मात्र, अस्ति 26 तारिक देशले संविधान एडप्सन दिवस पालन गर्यो र देशले संविधान बनाए पछाडि 26 नोभेम्बर 1949मा, 1949मा, 47, 49मा, 47 हामी इन्डिपेन्डेन्स पायो। त्यसको बादमा 49मा संविधानलाई कन्स्टिट्युएन्ट एसेम्ब्लीले, संविधान सभाले यसलाई एडप्ट गर्यो र त्यसको बादमा 26 जनवरी 1950बाट यो संविधानलाई लागू गरी इम्प्लिमेन्ट गरियो र यो एडप्ट गरेको दिनलाई कन्स्टिट्युसन डेको रूपमा देशले मनाउँदै आएको छ र राष्ट्रिय स्तरमा यो कार्यक्रम हुन्छ, प्रत्येक ठाउँमा हुन्छ। र यो संविधान दिवस, कन्स्टिट्युसनलाई, हाम्रो भारतको संविधानलाई एडप्ट गरिएको दिनलाई संविधान दिवस मान्छौँ। र आज सिक्किममा सबभन्दा ज्यादा यो संविधान दिवसको महत्त्व सिक्किमलाई जरुरत छ, किनभने हामीले संविधान बुझेकै छैनौँ। सिक्किमले न राजनीति गर्नेले, राजनीतिज्ञहरूले नै संविधानको सही तरिकाले हामीले संविधानलाई बुझेको छौँ, न आम जनताले नै बुझेको छौँ। र संविधानलाई केवल हामी एउटा किताब, एउटा बुक फर्ममा मात्रै लिन्छौँ, तर संविधान के हो र संविधानले हामीलाई के डाइरेक्सन दिन्छ, हाम्रो संविधान अनुसार हाम्रो जीवन कस्तो हुनुपर्ने, त्यसमा हामीले चर्चाहरू व्यापक रूपमा गर्दैनौँ, गरिरहेको छैनौँ। र संविधान बनाउँदाखेरि डाक्टर बीआर अम्बेडकर, उहाँको योगदान छ। उहाँ ड्राफ्टिङ कमिटीको चेयरम्यान हुनुहुन्थ्यो र उहाँको ठुलो योगदान हो। र हाम्रो संविधान, भारत कस्तो देश है, उहाँ जब एडप्ट गर्यो संविधानलाई, कन्स्टिट्युएन्ट एसेम्ब्लीले एडप्ट गर्यो, एडप्ट गर्दाखेरि देशलाई कस्तो देश बनाउने भन्दाखेरि चाहिँ सोसलिस्ट वेलफेयर स्टेट हगि। यो चाहिँ भारत देश चाहिँ समाजवादी कल्याणकारी राष्ट्र र यो हाम्रो संविधानले भन्छ। र यो एउटा सोसलिस्ट देश भएको कारणले गर्दाखेरि, समाजवादी देश भएको कारणले गर्दाखेरि चाहिँ, समाजवादलाई मान्ने देश भएको कारणले गर्दाखेरि यो देशको संविधान त्यही अनुरूप बनिएको छ। र सोसलिस्ट वेलफेयर स्टेट हगि, समाजवाद कल्याणकारी राष्ट्र भनेको के हो र यस्तो राष्ट्रमा जन्मिने है मान्छेहरूको अवस्था कस्तो हुन्छ र यो यस्तो संविधान भएको देशमा तपाईँ हामीले जन्म लिँदाखेरि, गरिब भएर गरिब परिवारमा जन्म लिँदा उहाँको अवस्था कस्तो हुन्छ, कतिको सहायता सहयोग पाउँछ, त्यो जम्मै कुरो चाहिँ संविधानमा उल्लेख गरिएको कुराहरू छ। तर पनि विडम्बनाको कुरा, दुःखको कुरा कि आज भारत जस्तो एउटा सोसलिस्ट कन्ट्रीमा हामी जन्म लिएर पनि आज यहाँ गरिब भएर जन्मिनु भनेको यो देशमा अहिले पनि है, यहाँनिर संविधान लागू भएको देशमा 76 वर्ष बित्दाखेरि पनि अझ अभिशाप मानिन्छ। असहाय गरिब भएर जन्मिनु उहाँहरूको लागि श्राप हो कि श्रापै सोच अहिलेसम्म पनि 76 वर्षमा हामी सोचिरहेको छौँ। यो दुःखको कुरा हो। र हाम्रो नेताहरूले पनि भाषणमा गर्छ कि मैले यो दिएँ, त्यो गरेँ, यो गरेँ भन्छ, तर उहाँले गरेको हो त? आज यसमा चिन्तन मनन गर्न जरुरी छ। यसमा नै आज म छोटकरीमा यहाँहरू समक्ष आफ्नो विचार राख्न चाहन्छु। र संविधानले धेरैवटा त्यो संविधानमा आर्टिकल्सहरू छ है, धेरैवटा कुराहरू छ। त्यसमा केही कुराहरूलाई म आज लिएर यहाँहरू समक्ष आफ्नो विचार राख्न चाहन्छु। र संविधानको धारा 21ले हामीलाई एउटा गरिमामय है, हामीले पनि एउटा रेस्पेक्टेबल जीवन जिउने अधिकार हामीलाई भारतको संविधानको धारा 21ले हामीलाई दिएको छ। यस कारणले गर्दाखेरि यो हाम्रो संवैधानिक अधिकार हो, कन्स्टिट्युसनल राइट हो, हाम्रो फन्डामेन्टल राइट हो कि हामीले पनि यो देशमा, भारत देशमा जन्मे पछाडि, भारत देशको नागरिक भए पश्चात चाहिँ हामीले सम्मानजनक एउटा जिन्दगी जिउन पाउनुपर्छ। यो मेरो, यो संविधानले, भारतको संविधानले दिएको अधिकार हो, संविधानले दिएको योगदान हो। कुनै पनि नेताको कृपाले होइन, कि अहिले भएको सरकारको कृपा, नेताको कृपाले होइन। हामी त्यही सोच्छौँ कि फल्ना सरकार आएर यो भयो, त्यो कुरा होइन, तर संविधान हो, सर्वैसर्व संविधान हो। त्यही कारणले गर्दाखेरि संविधानलाई हामीले, भारतको संविधानको धारा 21ले हामीलाई के दिन्छ भन्दा एउटा सम्मानजनक जीवन जिउने अधिकार दिएको छ। र यसमा के के हुन्छ त है, सम्मानजनक जीवन जिउने अधिकारमा के के कुरा आउँछ भन्दाखेरि चाहिँ एउटा हो सबैले भरपेट खानेको अधिकार, हगि भोकै सुत्नु पर्दैन यो देशमा जन्मे पछाडि। यो देशमा जन्मेर हगि एउटा गरिब परिवारमा जन्मिए तापनि उसले भरपेट खाने अधिकार उसको हगि, उसलाई भरपेट खानु पाउनुपर्छ र उसले आफैले कमाउनु सक्दैन भने सरकारले यसको प्रबन्ध मिलाउनुपर्छ। हगि अर्को हो बस्नको लागि सुरक्षित एउटा घर, एउटा छानाको आवश्यकता पर्छ, त्यो पनि एउटा नागरिकको अधिकार हो। भारत देशमा जन्मेपछि, भारत देशको नागरिक भयो, भारत देशमा जन्मियो भने उसको पनि एउटा सुरक्षित घर, एउटा छानो पाउने पनि उसको अधिकार हो। अनि आफू तातो, हगि ठन्डामा तातो हुनु, गरमीमा शीतलको लागि या आफ्नो लाज ढाक्नुको निम्ति कपडा लुगाहरूको व्यवस्था पनि हुनुपर्छ। यो संविधानले नै गरिदिएको छ र जसले आफैले व्यवस्था मिलाउनु सक्दैन त्यो सरकारले गरिदिनुपर्छ, त्यो देशको संविधानले भन्छ कि। र स्वास्थ्यको हक, कोही बिमारी भए उपचार, हगि स्वास्थ्य जीवन जिउने उसको अधिकार हो, हक हो। र कसैले आफैले उपचार गर्नु सक्दैन भने सरकारले उपचार गरिदिनुपर्छ, बिमारीलाई, रोगीलाई निरोगी बनाउनुपर्छ, हगि रोगीलाई जाति बनाउनुपर्छ। त्यो स्वास्थ्यको अधिकार पनि यो भारतको संविधानको धारा 21ले सुनिश्चित गरेको छ। भने जीविका उपार्जनको लागि सबले काम धन्दा हुनु पर्यो, सबकोमा रोजगार हुनु पर्यो। त्यो पनि तपाईँ हामीले सबले काम रोजगार धन्दा पाउने पनि यो पनि हाम्रो भारतको संविधानले हामीलाई सुरक्षा दिएको छ, ग्यारेन्टी गरेको छ। त्यस कारणले गर्दाखेरि यो कसैको पनि नेताको कृपा हामी सोच्छौँ, है हाम्रै जातको नेता माथि पुग्दा मात्रै हामीले घर पाउँछौँ होला, मेरो गाउँको आफन्त हगि सन्तानभित्रको नेता हुँदाखेरि मात्रै यो पाउँछु होला, त्यो पाउँछु होला भन्ने जुन चाहिँ हामीले वर्षौँदेखि यो मनमा लिएको छौँ, यो गलत हो। यो भ्रममा हामी छौँ, यो भ्रमबाट हामी बाहिर निस्किनुपर्छ। यो चाहिँ हामीलाई भारतको संविधानले दिएको अधिकार हो। त्यस कारणले गर्दाखेरि तर त्यस समय जब 1949 सालमा संविधानलाई संविधान सभामा एडप्ट गरिँदै थियो, त्यस समय डाक्टर बीआर अम्बेडकरले आफ्नो भाषणमा भन्नुभएको थियो कि उहाँले जति नै राम्रो संविधान भए तापनि यो संविधानलाई लागू गर्ने, इम्प्लिमेन्ट गर्ने हगि राजनीतिज्ञहरू, अफिसर्सहरू, हगि ब्युरोक्राट्सहरू ठिक छैन भने चाहिँ यो संविधान केवल एउटा कागज टुक्रा मात्रै रहन्छ, निर्जीव वस्तु भएर रहन्छ। यो संविधानले कसैलाई फाइदा दिन सक्दैन हगि। तर यो संविधान गलतै छ भने पनि यदि राम्रो राजनीतिज्ञहरू सत्तामा छ, राम्रो ब्युरोक्राट, राम्रो अफिसर्सहरू जग्गामा छ भने चाहिँ नराम्रो संविधानले पनि मान्छेलाई फाइदा दिन्छ, राम्रो गर्छ भनेर 1949 सालमा 26 नोभेम्बर 1949 सालमा डाक्टर बीआर अम्बेडकरले कुरा भन्नुभएको थियो। तर आज सिक्किममा यस्तो सम्मानजनक जीवन जिउने अधिकार हुँदाहुँदै पनि आज हामी नेताको कृपामा हामी बाँच्नु पर्दैछ। नेताको कृपा सोच्छौँ, कसैको उपचार गरिदियो भने आज नेताको बढी बढाइ गर्नु, गुणगान गाउनु पर्ने त्यो अवस्था छ। कसैले घर पायो भने नेताको बढी बढाइ गर्नुपर्ने त्यो कुरा होइन। यो त संविधानले दिएको सुरक्षा हो, संविधानले दिएको अधिकार हो। त्यस कारणले गर्दाखेरि यो संवैधानिक अधिकार हो। सबै बेरोजगारले रोजगार पाउने, काम धन्दा पाउनुपर्छ। यो उसको फन्डामेन्टल राइट हो, कन्स्टिट्युसनल राइट हो हगि। अनि त्यो आज अधिकार खोज्न पनि पाउँदैन। र त्यस कारणले गर्दाखेरि यो कुरालाई आज गहिरो तरिकाले बुझ्न जरुरी छ। यसमा व्यापक रूपमा चिन्तन, मनन, चर्चा, बहस हुनु जरुरी छ कि संवैधानिक अधिकारहरू आज के हुँदैछ हाम्रोमा। केवल हामीले एउटा प्रोग्राम कार्यक्रम गरेर कन्स्टिट्युसन डे मनाएर मात्रै हुँदैन, अघि एउटा फर्मालिटी पुरा गरेर मात्रै हुँदैन, तर यसमा गहिराइमा हामी कतिको यो संविधानलाई हामी लागू गर्दैछौँ, संविधानले दिएको हक अधिकार कतिको इम्प्लिमेन्ट हुँदैछ, यसमा चर्चा हुन जरुरी छ। र साथै अर्को यो संविधानले प्रत्येक राज्यलाई एउटा निर्देशन दिन्छ हगि, त्यसलाई भन्छ Directive Principle of State Policy।
र एउटा डाइरेक्सन प्रत्येक राज्य सरकारलाई या सरकारलाई दिएको छ। र त्यो डाइरेक्सन के हो संविधानले है? राज्य सरकारले कसले अराउँछ काम है? राज्य सरकारले कसले अराउँछ काम? संविधानले अराउँछ है। संविधान चाहिँ उसको चाहिँ उसले निर्देशन उसले चाहिँ निरन्तर उसलाई एउटा सरकारलाई निर्देशन दिने भनेको चाहिँ संविधानले निर्देशन दिन्छ। संविधानले संविधान अनुसार काम गर्नुपर्छ। तर यहाँ त अब संविधानले डाइरेक्सन नदिएर अघि हाम्रो त एउटा ठुलो कन्ट्र्याक्टरले सरकारले जे भन्यो त्यही गर्छ, आफ्नो कार्यकर्ताले जे अरायो सरकारले त्यही गर्छ, आफ्नो मान्छेले जे भन्यो त्यही गर्छ, है उहाँको फाइनेन्सरले जे भन्यो त्यही गर्छ। त्यसरी सरकार चल्नु हुँदैन। सरकारलाई त निर्देशन त संविधानले दिन्छ र संविधानले दिएको निर्देशन अनुसार सरकारले काम गर्दै लानुपर्छ। र संविधानले अब अनेकौं छ हगि, त्यस जम्मैमा चर्चा गर्नु सम्भव छैन छोटो समयमा। तर म आज विशेष गरेर केही आर्टिकल्सहरू हगि, संविधानको आर्टिकल 38, 39, 41, 47 हगि, यो संविधानको यो धाराहरूले राज्यलाई के निर्देशन दिन्छ हगि, राज्य सरकारले या केन्द्र सरकारले के काम गर्नुपर्छ भन्नेमा चाहिँ के निर्देशन दिएको छ भने चाहिँ कुनै पनि नागरिक चाहिँ भोकै सुत्नु हुँदैन, भोकै बस्नु हुँदैन हगि, कोही पनि भोको हुनु हुँदैन। त्यो निर्देशन चाहिँ हाम्रो संविधानले चाहिँ सरकारलाई दिएको छ। भनेपछि जसले आफै आफ कमाउनु सक्दैन, उसले आफ्नो कमाइले आफ्नो परिवारलाई भरपेट खानु दिनु सक्दैन भने चाहिँ राज्य सरकारले या देशको सरकारले उसलाई भरपेट खुवाउने काम देशको सरकारको हो। यो चाहिँ संविधानले दिएको निर्देशन हो, यो संविधानको डाइरेक्सन हो, यो चाहिँ मान्नुपर्छ। यसको लागि कानुन बनाउनुपर्छ सरकारले अघि। अनि सबै संविधानले अर्को निर्देशन के दिएको छ सरकारलाई भने चाहिँ प्रत्येक मान्छेले, प्रत्येक नागरिकको जीविका उपार्जनको लागि, उसले जीवन धान्न, जीवन चलाउनको लागि उसले काम धन्दा रोजगार पाउनुपर्छ, त्यो सुनिश्चित गर्नुपर्छ। त्यो राज्य सरकारको जिम्मेवारी हो। त्यो संविधानले राज्य सरकारलाई निर्देशन दिएको। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ एकजनालाई जब दिँदाखेरि पाँचजनालाई बेरोजगार राख्दाखेरि चाहिँ पाँचजनाले ताली बजाउनु पर्छ हगि, अनि मात्रै पाउँछु कि भन्ने आश गर्नुपर्छ। तर त्यो होइन। यो चाहिँ संविधानले चाहिँ प्रत्येकलाई रोजगार दिने उसलाई चाहिँ निर्देशन दिएको छ संविधानले है यो। र स्वास्थ्य है, प्रत्येक मान्छेले स्वास्थ्य जीवन जिउनु पाउनु पर्यो। मान्छेलाई रोग लाग्छ है, बिमार लाग्छ, यो स्वास्थ्य जिन्दगी दिने अधिकार पनि राज्य सरकारको हो। तर आज हामीले स्वास्थ्य जीवन पाउनु त जमिन बेच्नु पर्दैछ, सुन चाँदी जम्मै बेच्नुपर्छ, बाँकीमा यति साह्रो मान्छे ऋणमा डुब्नुपर्छ स्वास्थ्य जीवन पाउनुको लागि। यो संविधानले यो भनेको छैन, संविधानले सरकारलाई निर्देशन दिएको छ प्रत्येक मान्छेले स्वास्थ्य जीवन पाउनु पर्यो। त्यसको लागि चाहिँ राज्य सरकारले आफ्नो भएको रिसोर्सेस जम्मै प्रयोग गर्न पाउँछ। तर आज कहाँ त्यस्तो हुँदैछ? उहाँहरूको मन परेको मान्छेलाई चाहिँ होला उहाँहरूले सुख सुविधा पाउँदै होला, तर मेजोरिटी मान्छेले चाहिँ आज ठुलो ठुलो रोगहरू लाग्यो भने चाहिँ जीवनभरि कमाएको पैसा रुपियाँ सबै सकिन्छ, जमिन बेच्नुपर्छ, मैले अघि भने सुन चाँदी भरमा भएको सबै बेच्नुपर्छ अनि ऋणमा पनि डुब्छ। अनि संविधानले त्यसो भनेको छैन। संविधानले त राज्य सरकारलाई त अर्कै निर्देशन दिएको छ। त्यो अर्को पोषण, सबले एउटा पौष्टिक आहार पाउनुपर्छ। सबैले चाहिँ अघि हामीले एउटा राम्रो स्वास्थ्य शरीर रहनुको लागि चाहिँ हामीलाई जम्मै पौष्टिक कुराहरू हामीले के के लिनुपर्छ, खानुपर्छ कि प्रोटिनदेखि लिएर अन्य कुराहरू जे पनि छ कि त्यो जम्मै कुरो चाहिँ पाउनु पर्यो। त्यो पनि एउटा पोषण हगि सही तरिकाले दिने पनि संविधानले निर्देशन सरकारलाई गरेको छ। अर्को कुरो शिक्षा, एउटा गुणस्तरीय शिक्षा, सबैले शिक्षा पाउनुपर्छ। यो पनि सबैलाई शिक्षा दिने, गुणस्तरीय बराबरको शिक्षा दिने चाहिँ अघि एकै खालको शिक्षा दिने चाहिँ यो पनि राज्यलाई निर्देशन संविधानले दिएको छ। तर आज हेर्नुहोस्, आज जसले बेसी पैसा तिर्यो उसले चाहिँ राम्रो शिक्षा पाउने, अनि पैसा नतिरे गरिबहरूले पैसा रुपियाँ छैन भने चाहिँ अलिकति अघि निम्न तहको शिक्षा पाउने। शिक्षामा पनि भेदभाव आइसकेको छ। अनि संविधानले त शिक्षामा चाहिँ भेदभावको कुरा गरेको छैन, सबैलाई एउटा समान तरिकाको शिक्षा दिनु भनेर संविधानले निर्देशन दिएको छ। अर्को संविधानले के निर्देशन सरकारलाई दिन्छ भन्दा असहाय हगि हेल्पलेस, जसले सहयोग पाउँदैन हगि उसको, बेरोजगार र गरिबको सहयोग गर्नुपर्छ हगि, अनइम्प्लोइडको अनि गरिबहरूको पोर जो फ्यामिली छ उहाँहरूलाई चाहिँ सहयोग गर्नु भनेर चाहिँ संविधानले निर्देशन दिएको छ। अनि यहाँ कहाँ यहाँनिर हाम्रो नेताले भन्छ यो मेरो मनमा आयो, मेरो विचारमा आयो, घर बनाइदिउँ लाग्यो बनाइदिए, च्यादर दिउँ लाग्यो दिए।
है, आमा भत्ता दिउँ लाग्यो मैले दिएँ भनेर यहाँनिर चाहिँ कुरा गर्छ। यो त संविधानले निर्देशन दिएको कुरा हो, सही तरिकाले गरेको छैन अहिले हगि। यहाँनिर कुनी कसलाई लगेर मुटुको अपरेसन गराए, कसको तपाईँको यहाँ एकजना मान्छेको लगेर मैले किडनी नै ट्रान्सप्लान्ट गरिदिएँ भनेर हुँदैन। यहाँ त यसो पो भनिन्छ। अनि संविधानले निर्देशन दिएको कुराहरूलाई चाहिँ सही तरिकाले पालन गर्नु पर्यो, त्यसको लागि चाहिँ सरकार हो। अनि संविधानको निर्देशनलाई पालन गर्यो भने यहाँनिर कोही पनि भोको हुँदैन, कसैलाई पनि अन्याय हुँदैन। त्यसकारणले गर्दा हाम्रो संविधान, भारतको संविधानले के भन्छ भने चाहिँ गरिब भएर जन्मिनु, गरिब हुनु चाहिँ अपराध होइन, यो श्राप पनि होइन, अपराध पनि होइन, श्राप पनि होइन। तर गरिबको चाहिँ सहायता, गरिबलाई चाहिँ कल्याण गर्ने, गरिबको प्रोटेक्टर चाहिँ हाम्रो संविधान हो, देशको संविधान हो। यसले सुरक्षा दिन्छ, यसले सुरक्षा गर्छ, यसलाई सुरक्षा गर्नुपर्छ हगि। तर अब सही तरिकाको नेतृत्व नभएको कारणले गर्दाखेरि चाहिँ आज हामीले दुःख पाउँदैछौँ। केही दिन अगाडि हाम्रो आदरणीय दाजुले भाषण गर्दै थियो, एकदम भावनात्मक र इमोसन्समा आएर उहाँले मान्छे इमोसनल ब्ल्याकमेल गर्दै थियो। उहाँले कसो भन्दै थियो भने अस्ति उहाँको नोज ब्लिडिङ भएछ हगि, उहाँको स्वास्थ्य राम्रो रहोस् हाम्रो ईश्वरसँग कामना छ हगि, मान्छेको शरीर हो हगि, बिमारहरू लाग्छ, के के हुन्छ हगि, तर उहाँको दीर्घायु होस्, राम्रो स्वास्थ्य रहोस्, हाम्रो ईश्वरसँग प्रार्थना छ। तर उहाँले भाषणमा भन्दै थियो कि उहाँलाई अरू केही सुर्ता लागेन अरे, परिवारको केही याद आएन अरे, ज्यादा नोज ब्लिडिङ एकदम लामो भयो योपालि, अनि केही लागेन। तर मलाई सुर्ता लाग्यो त्यो गरिब पढ्दै गरेको पाइलटहरू, गरिब पढ्दै गरेको डक्टरहरू, मलाई केही भइहाल्यो भने यिनीहरू त फर्किनु पर्छ होला, दुःख पाउँछ होला, र मलाई त्यसको मात्रै सुर्ता लाग्यो भनेर भन्दै थियो। के अचम्म कुरा यो। अब यो इमोसन्समा आएर इमोसनल तरिकाले, अरे मुख्यमन्त्री भएर अहिले सिक्किमको 96% लिटरेट स्टेटको मुख्यमन्त्रीले यसो भाषण गर्नु त कुती कुती लाग्नुपर्ने, शरमभित्रबाट लाग्नुपर्ने हो। अहिलेको जेनेरेसनले त अहिले त फ्र्याक्सन अफ सेकेन्डमा त्यो इन्फर्मेसन निकाल्छ। यो त तपाईँको त अब उहाँ चाहिँ एउटा ठुलो एउटा कर्पोरेटको ठुलो धनी मान्छे हो, उहाँले प्राइभेटली उहाँले खर्च गर्दैछ भने चाहिँ बेसक उहाँहरूलाई सुर्ता हुन्छ, जसले पढाउँदैछ उहाँ केही भइहाल्यो भने सहयोग पाउँदैन। तर सरकार हो नि त, उहाँ त मुख्यमन्त्रीको चेयरबाट गर्दैछ नि त, यो त उहाँको प्राइभेट पैसा होइन नि त, व्यक्तिगत पैसा होइन नि। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ त संविधानले निर्देशन दिएको छ, जो पढ्नु राम्रो छ उसलाई पढाउनु खर्च उसको आमा बाउले निकाल्नु सक्दैन, प्यारेन्ट्सले गर्नु सक्दैन, सरकारले गर्नै पर्छ। यो त संविधानले दिएको निर्देशन, यो त भीमराव बाबा साहेब अम्बेडकरको यो त योगदान हो नि त। उहाँहरूले है कन्स्टिट्युसन बनाउने कमिटीको योगदान हो नि, उहाँहरूले त्यो संविधान बनाइदिएर आज हुँदैछ। यो के कुरा हो आज? त्यस कारणले गर्दाखेरि यो इमोसन्समा भ्रममा सिक्किमे पर्नु हुँदैन। यहाँनिर चाहिँ फल्ना हुँदाखेरि मात्रै गरिदियो भनेर। आज त गरिब आवास योजना 21 लाखको बनाउँदैछ, 21 लाख जम्मै लोन लिएर ऋण लिएर बनाउँदैछ, अनि गरिबको कल्याण भनेर भन्दैछ। तर 21 लाख भनेको ठुलो रकम हो, ठुलो एमाउन्ट हो। आज 21 लाखको त्यो एउटा परिवारलाई हुने खाने धनी परिवार बनाउन सक्छ, आयस्रोतको निर्माण गरिदिनु, घर बनिएर पनि उसलाई आयस्रोतको निर्माण गरिदिन सक्छ, त्यो गरेको छैन। त्यस कारणले गर्दाखेरि यो जम्मै कुरो चाहिँ संविधानले निर्देशन दिन्छ राज्य सरकारलाई, र त्यो अनुसारको संविधानको निर्देशन अनुसार राज्य सरकारले पोलिसिज बनाउनु पर्छ, केन्द्र सरकारले पोलिसी बनाउनु पर्छ, कानुन बनाउनु पर्छ, अनि सबलाई सहयोग गर्नुपर्छ। हामीले घोषणा गरेको सिटिजन एक्सन पार्टी आयो भने प्रत्येकले जब पाउने हामी कानुन बनाउँछौँ भनेर। किन बनाउँछौँ भने संविधानले निर्देशन दिएको छ। तर आज सरकारले त सिक्किममा त भएको नोकरी खोज्दैछ, व्यापारीहरूको त सरकारको विरुद्ध बोल्यो भने त दोकानै बन्द गरिदिँदैछ। त्यो परिवार कसरी चल्छ होला? त्यो परिवारले के खान्छ होला? त्यो केही सोचाइ छैन। आज यति साह्रो दुःख दिँदैछ भने यो चाहिँ संविधान दिवस मनाएर चाहिँ संवैधानिक हक अधिकार चाहिँ खोज्दैछ। त्यस कारणले गर्दाखेरि यो आम जनताले बुझ्नुपर्छ, सारा सिक्किमेले बुझ्नुपर्छ। विशेष गरी युवाहरूलाई म आह्वान गर्न चाहन्छु कि तपाईँले त कुरा बुझ्छ, तपाईँले कुरा बुझ्छ संविधानले के डाइरेक्सन्स दिन्छ स्टेटलाई भने त्यही अनुसारको कामहरू स्टेट गभर्मेन्टले गर्नुपर्छ। आज भएको छैन। आज यहाँनिर सबै भ्रष्टाचार गरेर यहाँ केही मान्छेहरूको रगरगी चलेको छ, उहाँहरूको मौज मस्ती छ भने मेजोरिटी मान्छे, बहुसंख्यक मान्छेले दुःख पाइरहेको छ। बहुसंख्यक मान्छेको स्वास्थ्यमा उहाँहरूको खर्च भएर यति साह्रो गरिबी अवस्थामा पुग्दैछ। गरिबहरूले यहाँ सही तरिकाले न्याय पाएको छैन, बेरोजगारले न्याय पाएको छैन। यहाँ रोजगार मलाई देऊ भन्नु नै डराउनु पर्ने अवस्था भएको छ।
यस कारणले गर्दाखेरि यो संविधानको विषयमा सिक्किममा, अन्य राज्यमा कस्तो छ थाहा छैन, तर सिक्किमको सन्दर्भमा व्यापक रूपमा चर्चा हुनुपर्छ, बहस हुनुपर्छ। संविधानले मान्छेको कस्तो सुरक्षा गरेको छ त्यो हुनुपर्छ। तर मैले अघि भनिहालेँ कि तपाईँ निराश हुन सक्छ कि संविधानले यत्रो ग्यारेन्टी गर्दा, अधिकार दिँदाखेरि पनि हामी आज निसासिएर, अघि यहाँनिर कमेन्टमै आएको थियो, निसासिएर सफोकेसनमा बस्नु पर्दैछ भनेर। यो किन हुन्छ भन्दाखेरि जबसम्म यो कुरालाई बुझ्ने, यो कुरा बुझ्ने मान्छेहरू चाहिँ पोलिटिसियन्सहरू, राजनीतिज्ञहरू सत्तामा हुँदैनन्, जबसम्म जनताले त्यहाँ पुर्याउँदैनन् तबसम्म यस्तै रहन्छ। अनि साथै जबसम्म ब्युरोक्राटहरू, अघि अफिसर्सहरू यो जम्मै कुरा बुझ्ने उहाँ ब्युरोक्राटहरू हुँदैन तबसम्म यस्तो अवस्था रहि नै रहन्छ। यस कारणले गर्दाखेरि संविधान यति राम्रो भए तापनि आज सिक्किममा कोही बिमार हुँदाखेरि जग्गा जमिन बेच्नु परेको, बेरोजगार हुँदाखेरि आत्महत्या गर्नु परेको, अघि ऋणको कारणले गर्दा आत्महत्या गर्नु परेको, राम्रो घर नभएको कारणले, आफ्नो घर राम्रो नभएको कारणले गर्दाखेरि हगि विवाहहरू गर्नु नसकेको अवस्था आज सिक्किममा किन छ भन्दाखेरि चाहिँ यो संवैधानिक अधिकार, संविधानको निर्देशनलाई चाहिँ नबुझ्ने पोलिटिकल पार्टी, राजनीतिज्ञहरू र राजनीतिक दल सत्तामा भएको कारणले गर्दाखेरि हो। र यसको लागि हामीले यसमा चर्चाहरू गरौँ, बातचित गरौँ। र संविधानको धेरै कुराहरू छ। यो अस्ति केही दिन अगाडि मात्रै संविधान एडप्सन दिवस थियो, यस कारणले गर्दा म यो कुराहरू राखेँ अघि। र अर्को विषयमा म आउन चाहन्छु कि अहिले सिक्किममा तपाईँ हामीलाई सब थाहा छ कि केही दिन अगाडि मात्र यो संविधान एडप्ट गरेकै दिनकै दिन एसपीएससीले 39 जना सब इन्सपेक्टरको, सिक्किम पुलिसको सब इन्सपेक्टरको पदको लागि राज्य सरकारमा उहाँहरूले अब रिकमेन्ड गर्नुको निम्ति 39 जनाको नाम निकाल्यो। त्यसको बादमा विवाद छ, सिक्किममा ठुलो विवाद भएको छ, एसपीएससी माथि ठुलो प्रश्न चिन्ह खडा भएको छ कि यो इन्टरभ्यू जुन चाहिँ एसआईको थियो यसमा धाँधली भएको छ र यसमा रुलिङ पार्टीको कार्यकर्तालाई, रुलिङ पार्टीको नेताहरूको, रुलिङ मुख्यमन्त्रीको परिवारको नजिकको मान्छेहरूले उहाँहरूले नियुक्ति पाएको छ, नियुक्ति पाउनु आँटेको छ, यो एसपीएससीको मेरिट लिस्टमा आएको छ भनेर यसमा व्यापक रूपमा सिक्किममा प्रतिवाद भइरहेको छ। र यसमा हामी, हाम्रो पार्टीले, अन्य पोलिटिकल पार्टिजले या सिभिल सोसाइटीले, अस्ति इक्जाममा बसेका हाम्रा जो क्यान्डिडेट्स थियो उहाँहरूले पनि विरोध जनाइरहेको छ। र किन हुँदैछ आज सिक्किममा अघि यसमा चर्चा गरौँ। एसपीएससी के हो अघि यसमा पनि आज तपाईँहरू समक्ष म आफ्नो कुराहरू राख्नेछु। अघि सर्वप्रथम त प्राइमा फेसी जुन चाहिँ कुरा हामी देख्दैछौँ सोसियल मिडियामा आइरहेको छ, प्राइमा फेसी त यहाँनिर धाँधली भएकै देख्दैछौँ। किनभने मुख्यमन्त्रीले चुनावभन्दा अगाडि भाषण गर्नुभएको थियो कि किन सानो सानो काम खोज्ने, अघि पार्टीको झन्डा बोकेर कुद्नु 2 महिना पार्टीलाई पुरा चुनावमा सघाउनु, चुनाव पछाडि इन्सपेक्टर भइहाल्छ, इन्सपेक्टर बनाइदिन्छु, म इन्सपेक्टर हुन्छु, म अहिले यो काम गर्दिनँ, म पार्टीमा सघाउँछु भन्नु, इन्सपेक्टर भइहाल्छ भनेर मुख्यमन्त्रीले भाषणमा भनेको हो। अनि यो मुख्यमन्त्रीले बोलेको कुरा अरूले बोलेको होइन। र उहाँ साँच्चै उहाँहरू सत्तामा पनि आयो, धेरै युवाहरूले सघाए पनि उहाँको झन्डा बोकेर हिँडे पनि, क्वालिफाइड युवाहरू पनि, अघि इभन पीएचडी भएकाहरू पनि उहाँहरूको झन्डा बोकेर कुद्यो, मास्टर्स डिग्री राम्रो एकदम राम्रो पढेकोहरू पनि झन्डै बोकेर कुद्यो। किनभने उहाँहरू पनि कन्भिन्स थियो कि कहीँ न कहीँ हामी रुलिङ पार्टीको झन्डा बोकेनौँ भने हामी पाउँदैनौँ जब भनेर उहाँ कन्भिन्स भएर नै उहाँहरू जानुभयो, झन्डा बोक्नुभयो। झन्डा बोके, हिँड्यो, प्रचार गर्यो, सोसियल मिडियामा काम गर्यो, रुलिङ पार्टीको तमाम गर्यो। अनि एसआईको इन्टरभ्यू आयो। अनि एउटा सेक्सन चाहिँ अघि अब एसआईको इन्टरभ्यू आउँदैछ, एसपीएससीको इक्जाम हुन्छ भनेर एउटा सेक्सन चाहिँ पढेको पढेको आफूलाई प्रिपेयर गर्यो, फिजिकल इन्डुरेन्सको लागि पनि बिहानदेखि कुदेको छ, है बिहानै उठेर 4 बजी भए पनि कुदेको छ, फिजिकल फिट राख्दैछ, पढिरहेको छ एउटा सेक्सन चाहिँ। तर एउटा सेक्सन चाहिँ हुन्छ कुदेको छ कुदेको छ नेताको, अघि कुनै पनि पार्टीको पेजलाई पनि स्किप नगरिकन सेयर गरिरहेको छ, कुदिरहेको छ, कोही मुख्यमन्त्रीको घरमा खाना बनाउनु बसेको छ, कोही मुख्यमन्त्रीको परिवारको है कसैको गाडी कुदाउनु, ड्राइभिङ त्यहाँनिर गर्नु थाल्यो, अनि तमाम कुराहरू भयो। अनि सरकार पनि आयो, सरकार आए पछाडि निरन्तर उहाँ लागि पर्यो। एसआईको इन्टरभ्यू हुन्छ, एसआईको मेरिट लिस्टमा उहाँहरूकै नाम आउँछ जो चाहिँ मुख्यमन्त्रीको परिवारको गाडी कुदाउँछ, मुख्यमन्त्रीको घरमा बसेर खाना बनाइदिन्छ। पढेको क्वालिफाइडहरू उहाँहरू पढेको छ, त्यसमा कुनै शङ्का छैन। अनि उहाँहरू सोसियल मिडियामा काम गर्छ, सबै सेयर गर्छ, पुरा जिन्दाबाद भन्दै कुद्छ है, पार्टी पुरा पार्टीको झन्डाहरू बोकेर हुन्छ, अब उहाँहरू नै हुन्छ। डीएसपी पनि त्यही भयो, एसआईमा पनि हुन्छ। अनि त्यो सोसियल मिडियामा फेरि रुलिङ पार्टीहरूले एकदम बधाई छ, यहाँ हिजो यहाँ काम गर्दै थियो आज यस्तो भयो भनेर बधाई दिन्छ। भनेपछि प्राइमा फेसी है, जो हामी देख्दैछौँ पहिला, भनेपछि यहाँ त धाँधली भयो नि त। हिजो घरमा बसेर मेहनत गर्ने, काम गर्ने, पढ्ने, फिजिकल इन्डुरेन्सको लागि तयार गर्नेहरू चाहिँ उहाँहरू चाहिँ फेल हुन्छ, उहाँहरू चाहिँ मेरिट लिस्टमा आउँदैन। अनि उहाँहरू चाहिँ आउँछ भने चाहिँ है, कानुनी भाषा भन्छ प्राइमा फेसी। प्राइमा फेसी भनेको जबसम्म प्रुभ हुँदैन, जे कुरो देखिन्छ त्यो चाहिँ त्यसलाई प्राइमा फेसी भन्छ। र प्राइमा फेसी चाहिँ यहाँनिर चाहिँ धाँधली भएको छ, देखिँदैछ। अर्को किन भन्छौँ भन्दाखेरि एसपीएससीको जो सेक्रेटरी छ, एसपीएससीको सेक्रेटरी चाहिँ एक्सटेन्सनमा चाहिँ 3 पल्ट यो सरकारले चाहिँ एसपीएससीको सेक्रेटरीलाई चाहिँ एक्सटेन्सन दियो, रिइम्प्लोइमेन्टमा राखेको छ। 3-3 पल्टसम्म रिइम्प्लोइमेन्ट दिएर राख्नुको उद्देश्य के हो? हगि हामीले भनेको छौँ यो रिइम्प्लोइमेन्ट एक्सटेन्सन चाहिँ स्पेसल उसको इन्ट्रेस्ट पुरा गर्नुको लागि चाहिँ सरकारले राख्दैछ, यो जनताको हितमा छैन। त्यसकारण एसपीएससीको हगि आज सेक्रेटरी पनि एक्सटेन्सनमा छ, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ प्राइमा फेसी यहाँनिर ठुलो रूपमा धाँधली भएको छ। अर्को कुरा एसपीएससीको चेयरम्यान, हगि म सम्मान गर्छु हाम्रै कन्स्टिट्युएन्सीको, हगि उहाँ जेन्टलम्यान हो, हगि उहाँ एकदमै राम्रो मान्छे हो, है उहाँ सेक्रेटरीबाट रिटायर हुनुभएको राम्रो मान्छे हो। अनि उहाँ एसपीएससीको अहिले चेयरम्यान हुनुहुन्छ, पहिला मेम्बर थियो, उहाँलाई अपग्रेड गरेर फेब्रुअरीमा उहाँलाई चेयरम्यान बनाउँछ। अनि एसपीएससीको इन्टरभ्यू हुन्छ, हगि मेकानिकल एईको इन्जिनियर इन्टरभ्यू हुन्छ। इन्टरभ्यू भए पछाडि चाहिँ एसआईको इन्टरभ्यूभन्दा अगाडि हुन्छ। अनि उहाँको परिवारबाट पनि त्यो इन्टरभ्यूमा उहाँले क्लियर गर्छ, है क्लियर गरेर उहाँको आउँछ नाम। भनेपछि प्राइमा फेसी त कहीँ न कहीँ गलत देखिँदैछ। त्यस कारणले गर्दाखेरि अब यो एसपीएससीले आफू रङ छैन भन्ने चाहिँ एसपीएससीले प्रुभ गर्नु पर्यो। किनभनेदेखि credibility SPSC, State Public Service Commission जो छ एसपीएससी, यसको क्रेडिबिलिटीमाथि, यसको विश्वसनीयतामाथि, यसको इन्डिपेन्डेन्ट अटोनोमीमाथि चाहिँ सबभन्दा ठुलो प्रश्न खडा भएको छ आज। यो चाहिँ हाम्रो लोकतन्त्रको लागि, डेमोक्रेसीलाई घातक कुरा हो। त्यस कारणले गर्दाखेरि यसको सेन्टिटीलाई बचाइराख्नुको लागि, एसपीएससीको सेन्टिटी बचाइराख्नुको निम्ति चाहिँ इमिडिएट सबभन्दा पहिला एसपीएससीको चेयरम्यान अनि एसपीएससीको सेक्रेटरीले रिजाइन गर्नुपर्छ। हाम्रो पार्टीको माग छ उहाँले तुरन्त रिजाइन गर्नुपर्छ। अनि यसमा निष्पक्ष है जो पनि क्यान्डिडेट्सहरू बसेर फेल भएको छ उहाँहरू चाहिँ यसमा कन्भिन्स हुनुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले यो पदबाट उहाँहरूले यसको एसपीएससीको सेन्टिटी बचाइराख्नु हो भने उहाँहरू पनि सिक्किमलाई माया गर्छ। हगि यस्तो संस्था इन्स्टिट्युसन्सहरू सधैँभरि हगि यो गरिमा पद हो, यो कन्स्टिट्युसनल बडी हो, संवैधानिक संस्था हो, यो राज्य सरकारले क्रिएट गरेको कुरा होइन, यो स्ट्याचुटरी बडी होइन, यो कन्स्टिट्युसनल बडी हो एसपीएससी। र यसको सेन्टिटी बचाउनुको निम्ति उहाँहरू दुईजनाले सबभन्दा आफ्नो पद त्याग्नुपर्छ। एसपीएससीको मेम्बर जो पनि हुनुहुन्छ उहाँले पनि पद त्याग्नुपर्छ अनि यसमा छानबिन हुनुपर्छ भन्ने हामी माग गर्छौँ। किनभने आज मैले अघि भने संविधान एडप्सन डेको कुराहरू निकालेर मैले भनेको छु, संविधानले निर्देशन दिन्छ, संविधान हो सर्वैसर्व। भारतको संविधानले के भन्छ भने कि भारतको संविधानले चाहिँ जस्तो सरकारमा सरकार चलाउने एउटा त जनताले डाइरेक्ट भोट दिएर हामी सत्तामा पुग्छौँ, हगि एक्जिक्युटिभ हुन्छ मात्र, हगि यो त पोलिटिकल एक्जिक्युटिभ छ, मुख्यमन्त्री मन्त्रीहरू हुन्छ, हगि या एमएलएहरू लेजिस्लेचर्स पनि हुन्छ। त्यसको बादमा पर्मानेन्ट एक्जिक्युटिभ हुन्छ सरकारमा, त्यो चाहिँ हो ब्युरोक्रेसी। यो चाहिँ पर्मानेन्ट हुन्छ है, यो त चलि नै रहन्छ, एउटा आउँछ रिप्लेस गर्दै गर्दै जान्छ, यो चाहिँ अर्को लेभलको एक्जिक्युटिभ हुन्छ। र यहाँनिर चाहिँ अब एउटा त इलेक्सन कमिसन अफ इन्डिया यो कन्स्टिट्युसनल बडी हो, इलेक्सन कमिसन अफ इन्डिया चाहिँ संवैधानिक बडी हो जसले चाहिँ त्यो डाइरेक्ट है एक्जिक्युटिभ्सहरू या लेजिस्लेचर्स पठाउने काम चाहिँ उहाँहरूले गर्छ। उहाँहरू एकदम संवैधानिक बडी हो, उहाँले केन्द्र सरकारले केही गर्नु सक्दैन, उहाँ कन्स्टिट्युसनल बडी हो। जस्तै राज्य सरकारमा पनि इलेक्सन कमिसन हुन्छ, उहाँ पनि संवैधानिक बडी हो। त्यस्तै तरिकाले चाहिँ अर्को यो चाहिँ पर्मानेन्ट एक्जिक्युटिभ बडी हुन्छ, ब्युरोक्रेट्सहरू हुन्छ, ब्युरोक्रेसिसहरू हुन्छ या सरकार चलाउने मसिनेरिज जो गभर्मेन्ट इम्प्लोइहरू हुन्छ, उहाँहरू पनि निष्पक्ष क्यापेबल मान्छे। हगि जनतामा त नेताले गएर ढाँटेर पनि सत्तामा पुग्छ, पैसा बाँडेर पनि पुग्छ, के के गरेर पनि होइन पुग्छ सत्तामा। तर यतापट्टि चाहिँ भारतको संविधान यस्तो राम्रो बनाएको छ कि जो पर्मानेन्ट एक्जिक्युटिभ्सहरू हुन्छ, जो ब्युरोक्रेट्सहरू हुन्छ, उहाँहरू चाहिँ निष्कलङ्कित मेरिट बेस्ड राम्रो मान्छेहरू त्यस सिस्टममा जानुपर्छ अनि देश चलाउनुपर्छ, राज्य चलाउनुपर्छ भनेर त्यसको लागि चाहिँ राष्ट्रिय स्तरमा, नेसनल लेभलमा चाहिँ युपीएससी छ, हगि, युनियन पब्लिक सर्भिस कमिसन छ। त्यसै तरिकाले स्टेट लेभलमा एसपीएससी, स्टेट पब्लिक सर्भिस कमिसनहरू हुन्छ। र उहाँहरूको काम के भन्दाखेरि चाहिँ, आज राष्ट्रिय स्तरको कुरा नगरेर म स्टेटको कुरा गर्न चाहन्छु कि स्टेटमा चाहिँ एसपीएससीको जिम्मेवारी के भन्दाखेरि चाहिँ जो पनि गभर्मेन्ट चलाउने मसिनरिज चाहिन्छ, ब्युरोक्राट्सहरूको जरुरत पर्छ अघि, जस्तो युपिएससीले आइएएस आइपिएसहरू उहाँले पठाउँछ, आइएफएसहरू भने स्टेट सिभिल सर्भिस अन्य त्यहाँदेखि मुनिका जति पनि टेक्निकल सर्भिसमा हुन्छ टेक्नोक्रेट्सहरू, जम्मैजना डक्टर्सहरूदेखि लिएर हेल्थ सर्भिसदेखि लिएर सबै सर्भिसमा चाहिँ स्टेटको स्टेट पब्लिक सर्भिस कमिसनले चाहिँ उहाँहरू निष्पक्ष उहाँहरूले चाहिँ इन्टरभ्यू गराएर चाहिँ राज्य सरकारलाई उहाँहरूले रिकमेन्ड गर्नुपर्छ, फल्ला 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 चाहिँ क्यापेबल छ, अब तपाईँले नियुक्ति गर्दा हुन्छ भन्नुपर्छ। जस्तै एसआईको इन्टरभ्यू भयो, राज्य सरकारले भन्यो हामीलाई एसआई चाहियो सिक्किममा, हगि, सिक्किम पुलिस अन्तर्गत सब इन्सपेक्टर चाहिएको छ 39 जना, 39 जनामा चाहिँ हामीलाई यतिजना चाहिँ एसटीबाट, यतिजना बिएलबाट, यतिजना ओबिसी सेन्ट्रलबाट, यतिजना ओबिसी स्टेटबाट, यतिजना चाहिँ हगि बिपिएल क्याटेगोरीबाट, यतिजना प्रिमिटिभ ट्राइबबाट, अनि 39 जनामा यतिजना चाहिँ केटी हुनु पर्यो, वुमेन हुनु पर्यो। हामीलाई चाहिँ सिक्किमभरिको युवाहरूबाट छानेर चाहिँ को को चाहिँ नियुक्ति गर्दा उपयुक्त हुन्छ हामीलाई पठाइदिनुहोस् भनेर चाहिँ राज्य सरकारले एसपिएससीलाई भन्छ। एसपिएससीले इन्टरभ्यू राख्यो, इन्टरभ्यू राखेपछि अब 39 जनाको चाहिँ उहाँले राज्य सरकारले रिकमेन्ड गर्छ कि तपाईँले भन्नुभएको थियो यतिजना, यतिजना चाहिँ हामीले क्यापेबल पायौँ, या 39 जना पाएन भने 39 जना क्यापेबल छैनन्, कम्ती गर्दा पनि भयो उहाँहरूले, हगि। त्यसरी राज्य सरकारले रिकमेन्ड गर्छ र राज्य सरकारले नियुक्ति दिन्छ। र एसपिएससी चाहिँ प्योर यो कन्स्टिट्युसन संवैधानिक बडी हो, राज्य सरकारले क्रिएट गरेको संस्था होइन, यो भारतको संविधानले क्रिएट गरेको संस्था हो। अनि यहाँनिर कस्तो हुन्छ नि, चेयरम्यान र यहाँनिर मेम्बरको नियुक्ति हुन्छ र चेयरम्यान र मेम्बरको एसपिएससीको नियुक्ति चाहिँ यो गभर्नरले गर्छ र गभर्नर चाहिँ स्टेट एक्जिक्युटिभ हेड हो, जसलाई चाहिँ काउन्सिल अफ मिनिस्टर्सले, काउन्सिल अफ मिनिस्टरको हेड टाउके मुख्यमन्त्री हुन्छ, उहाँहरूले जुन चाहिँ एडभाइस गर्छ त्यसको आधारमा मुख्यमन्त्री गभर्नरले चाहिँ एसपिएससीको चेयरम्यान र मेम्बरलाई चाहिँ उहाँले नियुक्ति गर्छ। र नियुक्ति हुँदाखेरि उहाँ आधा त्यसको मेम्बर चाहिँ कमसेकम 10 साल चाहिँ स्टेट गभर्मेन्टमा काम गरेको या सेन्ट्रल गभर्मेन्टमा काम गरेको अनुभव बोकेको व्यक्ति हुनुपर्छ। अनि मेम्बर जति बनाउनु पनि पाउँछ, यो गभर्नरको डिस्क्रिसन हो। गभर्नर भन्नाले स्टेटको काउन्सिल अफ मिनिस्टर्सको डिस्क्रिसन हो, उहाँहरूले कतिजना बनाउनु चाहन्छ हगि। अनि यसको चेयरम्यानको उहाँहरूको मेम्बरहरू चाहिँ 62 इयर्ससम्म हगि, या 5 वर्ष या 62 इयर्ससम्म उहाँ बस्नु पाउँछ। कुन चाहिँ छिटो हुन्छ उहाँहरूले त्यही अनुसारको उहाँहरूको रिटायरमेन्ट हुन्छ र फेरि डबल नियुक्ति उहाँहरूले पाउँदैन। अनि एसपिएससीको यसको अटोनोमी मेन्टेन गर्नु हगि, यसको स्वायत्ततालाई मेन्टेन गर्नु, राज्य सरकारले कुनै पनि हातमा हस्तक्षेप गर्नु नसकोस् भनेर चाहिँ हगि यहाँनिर चाहिँ एसपिएससीको चेयरम्यान र मेम्बरलाई चाहिँ राज्य सरकारले चाहेर पनि एकताल नियुक्ति गभर्नरकोबाट पाएपछि हटाउनु सक्दैन। राज्य सरकारले गभर्नरले हटाउनु सक्दैन। उहाँलाई हटाउने पावर चाहिँ देशको राष्ट्रपति प्रेसिडेन्टले मात्रै हटाउनु सक्छ। उहाँको टेन्युर कम्प्लिट नभइन्जेलसम्म चाहिँ उहाँलाई हटाउनु पाउँदैन राज्य सरकारले। मेरो कुरा मानेन म हटाइदिन्छु भनेर चाहिँ हटाउनु पाउँदैन हगि। र जसरी मन्त्रीलाई हटाउनु पाउँछ मुख्यमन्त्रीले, चेयरम्यान अन्य स्ट्याचुटरी बडीकोमा जति चेयरम्यानहरू छ उहाँलाई हटाउँदा भयो, तर कन्स्टिट्युसनल बडीको चेयरम्यानलाई हटाउनु पाउँदैन। एसपिएससीको चेयरम्यान विशेष गरेर उहाँलाई चाहिँ प्रेसिडेन्टले मात्र हटाउनु सक्छ। प्रेसिडेन्टले पनि चारवटा कारणमा मात्र हटाउनु सक्छ, त्यो कारणहरू फुलफिल भयो भने मात्र हटाउनु सक्छ, नत्र हट्दैन। उहाँहरू कम्प्लिटली चाहिँ संविधानले उहाँलाई प्रोटेक्सन दिएको छ, सुरक्षा दिएको छ। अर्को कुरा, एसपिएससी चलाउनुको लागि उहाँ इन्टरभ्यू गराउनुको लागि, उहाँहरूको एसपिएससी चल्नुको लागि चाहिँ पैसा जुन चाहिँ बजेट पाउँछ, उहाँहरूको चाहिँ बजेट चाहिँ स्टेटमा या सेन्ट्रलमा बजेट पास गर्दाखेरि चाहिँ दुई खालको बजेट हुन्छ हगि, या पैसा डिपार्टमेन्टले पाउँछ। एउटा भन्छ, एउटा चार्ज हेड भन्छ हगि, चार्ज र एउटा चाहिँ भोट गरिन्छ, भोटेड हगि, भोट गर्छ। र चार्ज हेड भनेको चाहिँ के भन्दा या चाहिँ एसेम्ब्लीमा भोट हुनु पर्दैन, त्यो चाहिँ उहाँहरूले त्यो विभागले त्यो जानुपर्ने पैसा चाहिँ एसेम्ब्लीमा भोट नभइकन जति पैसा जाइन्छ त्यो त जानै पर्छ, त्यो चाहिँ चार्ज भन्छ हगि, बजेटमा चाहिँ यो चार्ज हेड हो। त्यस कारणले गर्दाखेरि जस्तो गभर्नरको, राजभवनको अनि तपाईँको जुडिसियरीको, एसपिएससी यो संस्थाहरूको चाहिँ यस स्टेटमा चार्ज हेड हो। यहाँनिर चाहिँ विधानसभाले नै पास गरेर एसपिएससीको बजेट घटाउने, त्यस्तोहरू सक्दैन। यहाँ चाहिँ उहाँहरूको जति बजेट छ त्यो त अटोमेटिक पास भइहाल्छ। अरू विभागको चाहिँ भोट हुनुपर्छ एसेम्ब्लीमा है, भोट भएर मेजोरिटीले भोट दिएर मात्रै त्यो बजेट पाउँछ, न त मेजोरिटीको भोट पाएन भने बजेट पाउँदैन डिपार्टमेन्टले। अनि त्यो कारणले भोट हुनुपर्छ बजेटको। र यो एसपीएससीको चाहिँ भोट पनि हुँदैन। अनि त्यस्तो एउटा स्वायत्त एउटा कन्स्टिट्युसनल बडी हो, तर यो बडी पनि आज राज्य सरकारको इसारामा काम गर्दैछ भन्ने जुन चाहिँ प्राइमा फेसी जुन चाहिँ आज हामी देख्दैछौँ, यो चाहिँ सबभन्दा दुःख लाग्दो कुरा हो। यस कारणले गर्दाखेरि राज्य सरकारले पनि अब राज्य सरकारमा जति पनि रिक्रुटमेन्ट हुन्छ है उहाँले लिनुपर्छ, उहाँ चाहिँ दक्ष मानव संसाधन, मानव शक्ति नै लिनुपर्छ, मेरिटकै मान्छेहरूलाई लिनुपर्छ, नत्र जम्मै चाहिँ पार्टीकै कार्यकर्ताहरू, पार्टीकै आफन्तहरू घुसाउनु थाल्यो भने चाहिँ यो जम्मै जम्मै बर्बाद हुन्छ र सिक्किमको होल सिस्टम एक दिन कोल्याप्स हुन्छ, थाम्दैन है, केहीले थाम्नेवाला छैन सिक्किमलाई। त्यस कारणले गर्दाखेरि आज जो व्यापक रूपमा एसपीएससीको हगि सानो सानो कुरा त पहिलादेखि हुँदै, तर जुन चाहिँ लेभलमा यो एसआईको है इन्टरभ्यूमा धाँधली भएको प्राइमा फेसी हामी देख्दैछौँ, यसमा यो चिन्ताको विषय हो। यो राज्य सरकारले केही गर्दैन पनि उहाँले त आफैले गराएको, किन भन्दाखेरि मुख्यमन्त्रीले भाषण गरे पछाडि अब हामीले भन्नु के रह्यो त? एउटा नेपालीमा उखान छ अघि, स्याल पनि करायो कुखुरा पनि हरायो भन्छ। मुख्यमन्त्रीले भाषण पनि त्यस्तै गरेको, त्यस्तै कार्यकर्ताले काम पाउँदाखेरि त अघि प्राइमा फेसी त देखिहाल्यो नि कुरा भयो भनेर होला। त्यसमा केही पर्सेन्टेज छ कि 5-10% या 20% सम्म चाहिँ योग्य व्यक्तिहरू पनि यो 39 लिस्टमा आएको छ। किन भन्दाखेरि 100% त उहाँहरूले गर्दैन, किनभने उहाँले देखाउनु पनि पर्यो है, फल्ना फल्ना त क्यापेबल हो त भनेर देखाउनु पनि। त्यस कारणले गर्दा मान्छेलाई के भ्रम लाग्छ भने फल्ना फल्ना त पास भयो त, होइन होला पो गरेको, नत्र त ऊ त हुन्थेन भनेर भन्छ नि। हौ, त्यस कारणले गर्दाखेरि चाहिँ यो केही व्यक्तिहरू त तपाईँहरू अवश्य पनि मेरिटमा आएको छ, तपाईँहरूलाई है तपाईँहरूको योग्यतामाथि हाम्रो प्रश्न होइन, तपाईँहरूलाई तपाईँको परिवारलाई ठेस पुर्याउने हाम्रो कुराहरू होइन, तर प्राइमा फेसी यहाँ ठुलो धाँधली देख्दैछौँ। यस कारणले गर्दाखेरि आज जुन चाहिँ सरकारले चाहिँ कन्स्टिट्युसनल बडीहरूलाई पनि अघि भारतको संविधानले बनाएको यो संवैधानिक संस्थाहरूमाथि, निकायहरूमाथि, इन्स्टिट्युसनमाथि पनि यसरी घात पुर्याउँछ भने चाहिँ डेमोक्रेसी हाम्रो मर्दैछ, हाम्रो लोकतन्त्र मर्दैछ। लोकतन्त्र बचाउनुको निम्ति अब आम जनता अगाडि आउनुपर्छ है। यी नेताहरूबाट, यो सरकारबाट लोकतन्त्र मजबुत हुन्छ, लोकतन्त्र बचाउँछ भनेर आशा गर्नु चाहिँ यो व्यर्थ हो। त्यस कारणले गर्दाखेरि यसमा चिन्तन गरौँ, मनन गरौँ र एसपीएससीले जुन चाहिँ निष्पक्षता साथमा गर्नुपर्थ्यो भएको छैन। हिजो मात्र हाम्रो पार्टीको एकजना लिडरसँग मेरो बात हुँदै थियो, अनि उहाँले मलाई भन्नुहुँदै थियो, उहाँको वाइफले भन्नुभएको छ कि उहाँको वाइफ वेस्ट बेङ्गलबाट, अनि उहाँले भन्नुभयो अरे होइन तपाईँहरूको एसपीएससी त हाम्रो West Bengal State Public Service Commission जस्तै होइन, हाम्रो स्टेटमा पनि बङ्गालमा पनि छ, यता पनि त्यही त्यस्तै हो होइन भनेर उहाँलाई सोध्नु भएको छ हस्बेन्डलाई। अनि उहाँले भने हो त त्यस्तै हो, प्रत्येक स्टेटमा हुन्छ स्टेट सिभिल सर्भिस कमिसन भनेछ। अनि उहाँले भन्दै थियो उहाँको वाइफले, होइन सिक्किममा त अचम्म लाग्यो, हाम्रो वेस्ट बेङ्गालमा हो भने त यो इक्जाम पास गर्नुको लागि चाहिँ स्टेट सिभिल सर्भिसको इक्जाम पास गर्नुको लागि त्यो इन्टरभ्यू हुँदैछ भने त महिनौ दिन घरदेखि बाहिर ननिस्की पढ्छ, अघि आफूलाई प्रिपेयर गर्छ, कहीँ पनि जाँदैन, त्यसरी पढेर गर्दाखेरि पनि कतिजना पास हुँदैन। तर सिक्किममा चाहिँ कसरी पार्टीको मिटिङमा हिँडेको हिँडेकै जिन्दाबाद लगाएर हिँड्नेहरू चाहिँ कसरी पास हुन्छ, यो त अचम्मै लाग्यो भनेर उहाँले हस्बेन्डलाई सोध्दै थियो र मलाई उहाँले भन्दै थियो, हाम्रो पार्टीको लिडर हुनुहुन्छ। आज हेर्नुहोस् क्रेडिबिलिटी। अब यो जम्मै कुरो गरेर पनि पार्टीको मिटिङमा हिँडेर घरमा पढिरहने भन्दा पनि उहाँहरूले नै मिटिङमा हिँडेर ड्राइभिङ गरेर मुख्यमन्त्री घरमा खाना बनाएर जम्मै कुरो गर्दाखेरि चाहिँ अनि एकजना मुख्यमन्त्री एकदम नजिकको है फाइनेन्सर, उहाँको पार्टीको फाइनेन्सर जो सिलिगुडीको हुनुहुन्छ, उहाँको सिलिगुडीको अफिसमा काम गर्ने स्टाफ टोटल उहाँ काम गर्ने पनि एसआई हुनु आउनु, अनि उहाँले त आज खुलेआम भन्दैछ मैले लगाइदिएँ फल्नाले एसआई बनाएँ भनेर। यो त सिलिगुडीको मान्छेले भन्दैछ, सिलिगुडीकोले मैले एसआई बनाएँ भनेर भन्दैछ भने चाहिँ यो त जिनियस कि चाहिँ जिनियस हो है। यो त आइन्स्टाइन भन्दा पनि खतरा मान्छेहरू सिक्किमले जन्माउनु थाल्यो त। एसकेएम सरकारमा त खतरा यस्तो जिनियसहरू हगि, इलोन मार्क्सहरू भन्दा पनि खतरा मान्छे जन्माउनु थाले कि चाहिँ त्यस्तो हो कि चाहिँ यहाँ ठुलो रूपमा धाँधली भएको छ। त्यस कारणले गर्दाखेरि हामी जतिजना अन्याय भएको छ हामी तपाईँको साथमा छौँ, तपाईँको साथमा हामी उभिने छौँ।
र तपाईहरूलाई जस्टिस दिन, न्याय दिनमा हामीले, हाम्रो पार्टीले गर्नुपर्ने कामहरू जम्मै गर्छौँ र सिक्किमे बुद्धिजीवीहरूलाई, सिक्किमे युवाहरूलाई जागरुक हुने, यसरी संवैधानिक संस्थाहरूलाई पनि, इन्स्टिट्युसनलाई पनि सरकारले सबै सबै बर्बाद गर्दैछ र यो बर्बादीलाई बचाउनु, जोगाउनु सबैजना अगाडि आउनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। र सिटिजन एक्सन पार्टीले यो विषयलाई गम्भीर लिएका छौँ र हामी अगाडि पनि यसको कारबाही गर्नेछौँ र जुडिसियरी जानुपर्छ या हामी मैदानमा जानुपर्छ, हामी तपाईँको हक र अधिकार लागि लड्नेछौँ। र आउँदो दिनहरूमा कसैले पनि अघि यसरी निराश हुनु नपरोस्, हाम्रो युवाहरू निराश नहुनु परोस्, हाम्रो ह्युमन रिसोर्सहरू त्यसै खेर नजाओस्, उहाँहरूको सुरक्षाको लागि हामी काम गर्नेछौँ भन्ने पनि यहाँलाई वचन दिन चाहन्छु। अनि अर्को विषयमा म अगाडि आउन चाहन्छु है। मुख्यमन्त्रीले केही दिन अगाडि उहाँले गलत स्टेटमेन्ट दिँदै थियो। उहाँको एकदम यो दिग्भ्रमित गर्ने उहाँको स्टेटमेन्ट थियो कि लोनको विषयमा उहाँले भन्दै थियो सिक्किमले लोन लिएको छैन, त्यत्रो बेसी लिएको छैन भनेर भन्दै थियो। र सिक्किमले बुझ्नुपर्छ कि आज देशमा सबभन्दा ज्यादा पर क्यापिटा आउटस्ट्यान्डिङ भन्छ लोनको, ऋणको भार चाहिँ सिक्किममाथि छ। र प्रत्येक आज सिक्किमे एकजना नानीमाथि चाहिँ करिबन 3,90,000को आसपास प्रत्येक मान्छेमाथि ऋणको भार छ र पर क्यापिटा लोनको भार सबभन्दा बेसी छ। र उहाँले भन्दै थियो कि सिक्किमले लिएको लोन त पहिलादेखि लिएको, काजी साहबदेखि लिएर लिएको अनि 15,000 करोड मात्रै भन्दै थियो। उहाँलाई म अनुरोध गर्न चाहन्छु, उहाँले अस्ति सिक्किम एसेम्ब्लीमा प्लेस गरेको, विधानसभामा प्लेस गरेको, बजेट सेसनमा राखेको, उहाँले जुन चाहिँ अघि एसेम्ब्लीमा राखेको पेपर्सहरू छ, अघि त्यहाँनिर मिडियम फिस्कल प्लान राख्नु भएको छ। त्यो प्लानलाई राम्रोसँग उहाँले पढ्ने म अनुरोध गर्न चाहन्छु। उहाँले नै एसेम्ब्लीमा टेबल गरेको पेपरमा चाहिँ टोटल सिक्किमको लोन चाहिँ 26,977 रुपियाँ यो सालको एन्डसम्म चाहिँ लोन हुन्छ भनेर उहाँले आफैले एसेम्ब्लीमा प्लेस गरेको छ। अनि कसरी भन्छ, के को कहाँबाट हिसाब उठाइल्याए 15,000 करोडको, जबकि एसेम्ब्लीमा डकुमेन्ट उहाँले 26,000 करोडको राखेको छ। अनि उहाँहरू सरकारमा आउने बित्तिकै एकदम हौसिएर माथि पुगेर 17 सिट जित्दाखेरि के नै गर्ने भनेर चाहिँ उहाँले सबभन्दा पहिला के गर्ने भन्दाखेरि हामी सिक्किमको व्हाइट पेपर ल्याउँछौँ, पूर्व सरकारले गरेका धाँधलीहरू गलत कामहरू भनेर उहाँले घोषणा गरेको थियो। एसेम्ब्लीमा ल्याए पनि व्हाइट पेपर।
तपाईँले व्हाइट पेपर ल्यायो, त्यो व्हाइट पेपर राम्रोसँग पढ्नु होला। अघि काजी साहबदेखि लिएर आएको चाहिँ चामलिङ साहबसँग सरकार चल्दाखेरि 44 वर्षमा चाहिँ केवल 6,000 करोड मात्रै बाँकी थियो भनेर तपाईँ आफैले एसेम्ब्लीमा चाहिँ व्हाइट पेपर प्लेस गर्यो। अनि 6,000 करोड मात्रै लोन 2019 सम्म थियो तपाईँले सरकार टेक ओभर गर्दा भने अहिले 2025को सुरुवातमा तपाईँले बजेट प्लेस गर्दाखेरि 26,977 करोड लोन देखाएको छ। अनि यो 20,977
लोन कसले लिएको अनि कति सालमा लिएको? यो त केवल 6 सालमा लिएको लोन हो। त्यसकारणले गर्दाखेरि ऋणमा डुबाएर सिक्किम बर्बाद छ। सिक्किम कसरी अब आउने? उहाँले अर्को पनि भाषणमा भन्दै थियो यो त प्रोजेक्ट स्पेसिफिक लोनहरू हुन्छ, जतासुकै युज गर्नु कहाँ पाउँछ भनेर भन्दै थियो। प्रोजेक्ट स्पेसिफिक पनि लोन लिएको छ हगि, यहाँनिर इन्सपायर बनेर यहाँनिर सबैलाई रोजगार दिने भनेर लिएको लोन सक्नु आँट्यो, इन्जोय गरेर सब दिल्लीतिर घुम्नु छ, तमास गर्नु छ, अरू कुरा त्यो पैसा सबै सकिसक्यो हगि। अन्टरप्रेनर्सलाई मद्दत भनेर खालि दिल्लीतिर गयो, भ्रष्टाचार, यो 1000 करोड पैसा सक्नु आँट्यो। अन्यतिर लिएको लोन, यो घर बनाउनु लिएको लोन त्यसै सक्नु आँट्यो। यो घर पनि गरिब आवास योजना जम्मै ऋणमा बनिँदैछ घरहरू। त्यहाँदेखि बाहेक स्टेट गभर्मेन्टले आफ्नो सेक्युरिटी बोन्ड सेल गर्दैछ आरबीआई मार्फत। अनि यो हिजो अस्ति केही दिन दसैँ अगाडि मात्रै अघि इम्प्लोइहरूलाई तलब दिनु, स्यालेरी दिनु 500 करोडको सेक्युरिटी बन्ड है बेचेर ल्याएको 500 करोड पैसा, त्यो पैसा कुन चाहिँ प्रोजेक्टमा लगाए मुख्यमन्त्रीले बताउनु पर्यो। 2019 देखि लिएर अहिलेसम्म 7 वर्षमा सेक्युरिटी बोन्ड राज्य सरकारले कति हजार करोडको बेच्यो त्यो बताउनु पर्यो राज्य सरकारले। अनि यसको इन्ट्रेस्ट चाहिँ 7% भन्दाखेरि माथिमा सेक्युरिटी बन्ड बेच्दैछ। यो चाहिँ पछि 15 साल 10 साल पछाडिको मेच्युरिटी पछाडि चाहिँ यो राज्य सरकारले यो पैसा तिर्नुपर्छ। त्यति बेला राज्य सरकारको अवस्था हुन्छ कि यो लोन तिर्नु सक्ने? उहाँ त सत्तादेखि बाहिरिन्छ, सत्तादेखि बाहिर गइसकेको हुन्छ। तर सिक्किमलाई जुन तरिकाले ऋणको भार बोकाउँदैछ यो के हो? अनि अहिले 500 करोड अस्ति लोन ल्याएर अस्ति 2 महिनाको रेगुलरको तलब दिएर धेरैवटा डिपार्टमेन्टको त्यहाँदेखि टप्पै 1 महिना भयो तलबै दिएको छैन। कहिले यस्तो पनि हुन्छ? रेगुलर सर्भिस यस्तो पनि हुन्छ?
2 महिना तलब पाएर तलबै नपाउने, यो त केहीको भरोसा छैन, कहिलेसम्म पाउने कहिलेसम्म नपाउने। त्यस कारणले गर्दाखेरि आज सबै सिक्किमलाई दिग्भ्रमित गर्ने, हामीले जुन चाहिँ कुरा बोल्दैछौँ सत्य बोल्दैछौँ हामी, उहाँहरूले नै हाम्रो बनावटी कुरा केही छैन, उहाँहरूले नै प्लेस गर्छ डकुमेन्ट, आफैले झुट बोल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो दिग्भ्रमित गर्ने काम मुख्यमन्त्रीको स्टेटमेन्ट हो। सिक्किमे जनता मुख्यमन्त्रीको भर नपर्नुहोस्। उहाँले त के बोल्छ अहिले बोल्छ, भरे सोद्धा थाहा हुँदैन। अब उहाँले अस्ति घोषणा गर्यो, अब हिजो अस्तिको दिन अब एक्सटेन्सन हुँदैन, रिएम्प्लोइमेन्ट हुँदैन भन्छ। अब अलिक दिनमा हेर्नुहोस् भटाभटा आउँछ फेरि, अब केही टुङ्गो छैन। अब साँच्चै आफ्नो योपालि वचनमा अडिन्छ कि भन्ने आशा पनि राखेको छौँ हाम्रो आदरणीय दाजु। अघि उहाँले अब एक्सटेन्सन दिँदिनँ, एकदम यहाँ त पछाडिकोलाई त सेक्रेटरी हुनु आँटेको सेक्रेटरी हुनु नपाउँदा त फेन्ट भइहाल्छ भनेर भाषण पनि गर्दै थियो अघि। र उहाँहरूले अब यो कुरालाई अब हामीले जुन चाहिँ कुरा भन्दै आएको कुरा उहाँको दिमागमा पनि पस्यो भने साँच्चै उहाँले गरेन भने उहाँलाई एकदम साधुवाद छ, धन्यवाद छ है, उहाँलाई हाम्रो एकदम सम्मान छ। अनि उहाँले अब आफ्नो अब कुरामा अडिन्छ कि अडिँदैन भरोसा त केही छैन है। भन्छ मान्छेले गाउँतिर खासाको सामानको अलिकति ग्यारेन्टी लाग्छ, भरोसा छ, मुख्यमन्त्रीको के भरोसा छैन भन्छ। त्यस कारणले गर्दाखेरि भरोसा नभएकोले भर नपर्नु होला। अनि सिक्किम चाहिँ ऋणमा सबभन्दा ज्यादा डुबेको छ। उहाँले प्रत्येक राज्यको के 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 डेटाहरू कहाँबाट निकालेर पढ्दै थियो, जहाँ कहाँबाट अघि। त्यस कारणले गर्दा अहिले त यो त ओपन सोर्स डेटा एभाइलेबल छ, सबले पाउनु सकिहाल्छ। त्यस कारणले गर्दाखेरि सिक्किम चाहिँ डुबिसक्यो, सिक्किम सबै कुरो सक्यो। उहाँले भन्दै थियो गरिबहरूको लागि मै बिक्नु परे पनि म बिक्न तयार छु गरिबको लागि भन्दै थियो अघि। अनि उहाँ त बिक्नु पर्दै पर्दैन, तर सिक्किम चाहिँ नबेचिदिन अनुरोध गर्न चाहन्छु। उहाँको मौज मस्तीको लागि, उहाँलाई मन परेको कुराहरू गर्नुको लागि, उहाँलाई जे मन पर्यो त्यो गर्नुको लागि चाहिँ कृपया सिक्किम नबेचिदिनुहोस्। सिक्किम यतिकै राखिदिनु भयो भने हाम्रो पुरानो कानुनलाई नबेचिदिनुहोस्, हाम्रो हक अधिकारलाई नबेचिदिनुहोस्, हामी सिक्किम ठिक भइहाल्छ अघि। तपाईँ बेचिनु पर्दैन, तपाईँले पनि इज्जत सम्मान भोलि पाउँछ। त्यस कारणले गर्दाखेरि उहाँको यो हामी खण्डन गर्न चाहन्छौँ। मुख्यमन्त्री भएर चाहिँ स्टेटको सही हालतलाई उहाँले बताउन सक्नुपर्छ। उहाँले ज्यादा ढाँट्छ, ज्यादा ढाँटिरहेको छ, अनि ढाँटेको कुरा पनि पत्याउँछ। कि मान्छेले भन्छ, आजकल मलाई पनि भन्नु थालेको छ, तपाईँ पनि अलिक ढाँट्नुपर्छ हौ भन्छ है, ढाँट्यो भने मात्रै, या त पोलिटिक्स त ढाँटेपछि मात्रै हुन्छ भनेर मलाई धेरैले सजेस्ट गर्छ कि ढाँटेको कुरा किन पत्याएको। अब यो पनि एउटा छ कुरा, ढाँट्दैछ पत्याउँदैछ, हेर्नुहोस् यो लजिक छ यसको। मैले पनि ढाँट्दाखेरि हुन्छ, ढाँट्यो भने पत्याउँछ मान्छेले, जसले पनि ढाँटेको कुरा पत्याउँछ। किन भन्दाखेरि चाहिँ हाम्रो भन्छ हाम्रो इभोल्युसन कि हामी त उहिले हाम्रो पुर्खाहरू त जनावर थियो भन्छ होइन, एनिमलबाट हामी त इभोल्युसन हुँदै इभल्भ हुँदै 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 आएको। अर्ग्यानिक इभोल्युसनको कारणले गर्दाखेरि हामी अहिले होमोसेपियन्स भयौँ हगि। तर हाम्रो पुर्खाहरूलाई हेरेर गयो भने हामी पनि कहीँ न कहीँ हगि त्यही पुर्खाहरू पछ्यायो भने चाहिँ हामी हजारौँ हगि आजभन्दा हजारौँ वर्ष अगाडि चाहिँ हामी पनि कहीँ न कहीँ हगि हामी पनि जङ्गलमै बस्थ्यौँ हगि, हाम्रो पनि पुर्खाहरू हामी जतिको डेभलप भएको थिएन। अनि त्यति बेला भन्छ एनिमल्सहरू जनावरहरूले चाहिँ हगि नेचरले जे कुरो, प्रकृतिले जे कुरो भन्छ उनीहरूले त्यही कुरालाई मान्छ है। त्यहाँनिर नेचर र नेचरमा चाहिँ प्रकृतिमा चाहिँ यहाँ ढाँटछल हुँदैन। त्यस कारणले गर्दाखेरि जब हाम्रो पुर्खाहरू हगि हाम्रो पुर्खाहरू चाहिँ जब पुर्खाहरू हजारौँ वर्ष अगाडि चाहिँ नेचरमा थियो हगि, नेचरले चाहिँ ढाँट्दैन, नेचरले जे गर्छ त्यही कुरो नै हामी लिन्छौँ। जस्तो तरिकाले एउटा उदाहरण है दिन्छ, धेरैले दिने गरेको छ कि उदाहरण कस्तो भने एउटा बाघ हगि बाघ आयो अनि बाघले चाहिँ मृगलाई खानु आउँदैछ भने चाहिँ जब बाघले मृगलाई देख्छ, मृगलाई देखेपछि बाघलाई के लाग्छ मेरो आहार रहेछ भनेर हगि। अनि त्यो आहारसम्म पुग्नुको लागि चाहिँ मृगकोसम्म पुग्नुको लागि चाहिँ बाघ चाहिँ आफ्नो एकदम मृगले थाहा नपाइकन त्यो पुगेर आहार पक्रिनु पर्यो र उसले चाल नपाइकन बाघ उतातिर जान्छ। तर मृग पनि हगि उसले पनि एकदम होसियारी वरिपरि हेरिरहेको हुन्छ र जति बेला उसले बाघलाई देख्छ भने यसले मलाई खान्छ भनेर चाहिँ मृग भागिहाल्छ हगि। तर त्यहाँ मृगले चाहिँ त्यहाँनिर चाहिँ होइन तपाईँले मलाई नखानुहोस् हजुर, म त तपाईँको भक्त हौँ, तपाईँलाई साह्रो मनपर्छ मन पराउने भनेर मृगले हात जोड्यो भने हुँदैन। त्यो कारणले गर्दा नेचरमा चाहिँ के हुन्छ भने फेक गर्नु सक्दैन, झुक्क्याउनु सक्दैन नेचरमा, र मृग त भागिहाल्नु पर्यो होइन। तर बाघले पनि फेरि मृगले चाल पाइ पाइ ए मृग म तिमीलाई खाँदिनँ, म तिम्रो सेवाको लागि आएको, हगि, म तिमीलाई केही गर्दिनँ, तिमी नडराई बस भन्यो भने मृगले मान्दैन, मृगले पनि त्यो फेक गर्नु सक्दैन, ऊ भागिहाल्छ। यो चाहिँ नेचर हो यस्तो। त्यस कारणले गर्दाखेरि चाहिँ नेचरमा चाहिँ जे कुरो पहिला देखिन्छ, जे कुरो आउँछ त्यसलाई चाहिँ तुरुन्तै यसलाई विश्वास गरिहाल्छ नेचर है। हाम्रो पुर्खाहरू चाहिँ हौ त्यो नेचरमा रहन्थ्यो, त्यस कारणले गर्दा हाम्रो पनि ब्रेन अवशेषमा चाहिँ कहीँ न कहीँ त्यो रहेको छ। त्यस कारणले गर्दाखेरि अब त्यहाँ बादमा पो चाल पाउँछ त है। त्यस कारणले गर्दा अहिले हामी होमोसेपियन्स भए पछाडि, हामी मान्छे भएपछि हामी अनेक तरिकाले फेक गर्न सक्छौँ, मान्छेलाई ढाँटछल गर्न सक्छौँ। र जुन चाहिँ कुरो चाहिँ जस्तो एउटा डाकु पनि हगि साधुको भेषमा आयो भने चाहिँ म साधु, म बाबा हो भन्यो भने विश्वास गर्छ नि, तर ऊ त भित्र चाहिँ ऊ चाहिँ साधु छ, उसले अहिले यो हामी चाहिँ होमोसेपियन्स मान्छे भए पछाडि चाहिँ हामी फेक गर्न सक्छौँ, तर बाघले गर्नु सक्दैन। बाघले चाहिँ फेरि होइन म चाहिँ स्याल भएर गएर चाहिँ स्यालको जस्तो आवाज निकालेर गएर चाहिँ स्याल हुनु सक्दैन बाघ। उनीहरू जुन नेचर छ अहिले पनि त्यही नेचरमै छ, तर हामी चाहिँ यो एभोल्युसनमा इभल्भ हुँदै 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 आज हामी फेक गर्नु सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा झुट्टा मान्छेले चाहिँ जति गाउँमा कोही तपाईँले याद गर्नुभएको छ, ढाँट्ने मान्छेले चाहिँ चारतिर ढाँटिरहेको छ, उसलाई पत्याइरहेको हुन्छ हगि, यो मान्छेले ढाँट्छ भनेर थाहा हुन्छ, तर त्यही मान्छे फेरि त्यो ढाँटमा फसिहाल्छ जालमा। किन भन्दाखेरि चाहिँ मान्छेले फेक गर्नु सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो मुख्यमन्त्री आदरणीय दाजु यो फेक गर्न चाहिँ एकदम माहिर मान्छे, उहाँ जतिको त भेटाइँदैन कहीँ पनि हगि। यो त उहाँले त पाएरै आएको, यो पाइरासी भन्छ नि कतिजनाको चाहिँ, फेक गर्नु ठिक्कै पार्नु चाहिँ सक्दैन। त्यस कारणले गर्दाखेरि उहाँले यस्तो फेक गरिदिन्छ कि हाम्रो मान्छेले विश्वास लाग्छ, अझ हो नि साँच्चै हो त यो त भन्छ हगि। उहाँले फेक गर्दैछ, उहाँ भित्रै अर्कै छ तर बाहिरी उहाँको कुरा अर्कै निस्किन्छ। त्यस कारणले गर्दा ढाँटेको कुरा मान्छेले पत्याउँछ। किन पत्याएको भन्दाखेरि चाहिँ त्यो हो। र अब यहाँनिर चाहिँ अब कसरी उहाँसँग जोगिने बाँच्ने भन्दाखेरि चाहिँ ट्र्याक रेकर्ड हेर्दै जानु पर्यो, पहिला कसो गरेको थियो, को कोलाई ढाँटेको रहेछ, कतिलाई लडाएको छ, कतिलाई छक्क्याएको छ, अनि त्यहाँबाट चाहिँ होइन विश्वास नगरौँ है भन्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि उहाँको जम्मै फेक हो। उहाँ आफै आफू त तपाईँको त त्यो हरेक कुराहरू एकदम इमोसन्स भन्छ, आँसु पनि झारिहाल्छ कम्ता, अब के भन्नु त्यसमा त मान्नै पर्छ, गुरु नै हो उहाँ त, अघि सकिँदैन हामी कसैले पनि। त्यस कारणले गर्दा उहाँले यति साह्रो फेक गरेर जनताको भोट लटपटाएर लगेर फेरि चाहिँ अघि फेरि असली रूपमा आइहाल्छ। त्यस कारणले गर्दाखेरि उहाँको फेकबाट त धेरैजना मन्त्री एमएलए काबु भइसकेको छ। अहिलेको बिचरा धेरैजना म पार्टीको पुरा फाउन्डर्सहरूको बेहाल देख्छु हगि, बेहाल कुराहरू सुन्छु। त्यस कारणले उहाँले फेक गर्छ र यो जम्मै कुरो ढाँटेको कुरा हो र नपत्याउनु होला, उहाँको ट्र्याक रेकर्ड्सहरूलाई सबले छानबिन गर्नु होला भन्ने म यही कुराहरू पनि यहाँ समक्ष राखेँ। यो गम्भीर विषय हो र एउटा गम्भीरताको साथमा तपाईँले लिनुहुनेछ भन्ने म आशा गर्छु। अघि अर्को कुराहरू छ कि एकदम व्यापक रूपमा यो हामीलाई भनिरहेको छ कि ओल्ड एज पेन्सन पाएको छैन आज गाउँमा बुढापाकाहरूले, अघि हाम्रो सिनियर सिटिजन्सले पाउनुपर्ने पेन्सन पाएको छैन, पाउँदै गरेको पनि काटिएको छ भनेको छ। यसकारण यसमा सोसियल वेलफेयर डिपार्टमेन्टले यसमा झट्टै आफ्नो स्ट्यान्ड क्लियर गर्ने, किन पाएको छैन, काटिँदैछ भने उहाँहरूको पैसा किन काटिँदैछ हगि। त्यस कारणले गर्दाखेरि यो पैसा किन काटिँदैछ, किनभने उहाँहरूलाई जरुरत छ, उहाँहरूको अधिकार हो। अघि भने संविधानले सरकारले निर्देशन दिएको र यो होइन कि उहाँको मन परेको सरदारको मात्रै पेमेन्ट गर्ने होइन। सिलिगुडीको उहाँको एकजना साह्रै प्यारो मान्छे छ, उसलाई मात्रै सबै कुरो चाहिँ पैसा पेमेन्ट गर्नु होइन, यता गरिबको अघि हाम्रो सिनियर सिटिजन्सको पनि बुढापाकाको पनि पैसा दिनु होला। यो पनि रोकिएको छ र यो पनि एउटा चिन्ताको विषय छ। गाउँघरमा अझ पैसा रुपियाँ नभए कारणले गर्दाखेरि उहाँहरू औषधि खाने, दबाई खाने पैसा त्यो आए पनि, बुढौली भत्ता आए पनि केही दबाई खान्थे भन्नेहरू पनि आज उहाँहरूलाई दुःख पाइरहेको छ। र यसमा पनि सोसियल वेलफेयर डिपार्टमेन्टले यसमा तुरुन्तै उहाँहरूको पैसा रिलिज गर्नुपर्छ। सरकारलाई आज बाहिरको कार्यक्रम गर्नुको निम्ति, बाहिरको कलाकार ल्याउनु निम्ति करोडौँ करोड खर्च गर्नु पैसा छ भने आज सिक्किमको गरिब सिनियर सिटिजन्सहरूलाई आमा बाउहरूको पैसा दिन किन सक्दैन सरकारले? त्यस कारणले गर्दा यसमा तुरुन्तै पैसा आउनु पर्यो। अर्को खबर आएको छ, आरडिडी विभाग अन्तर्गत एमजी नरेगामा हाम्रो काम गर्ने बीटीएफ अघि बीटी बेयरफुट हाम्रो इन्जिनियर्सहरू छ हगि, या बीटीएफ र मेटहरू, उहाँहरूले पनि 2 महिनादेखि तलब नपाएको, पैसा नपाएको कुराहरू छ। मेटहरूले पनि पैसा पाएको छैन भने परिवार कसरी चल्छ होला हगि। र उहाँहरूलाई उहाँहरूको पैसाहरू उहाँहरूको पाउनुपर्ने रकमहरू सरकारले रिलिज गर्नुपर्ने। यस्तो त अघि मैले भनिहालेँ, रेगुलर गर्यो, हगि, रेगुलरको अर्डर पायो, 2 महिनाको तलब पनि पायो, त्यहाँदेखि यता तलबै पाएको छैन। र यो अब यो पनि छ। यस्तो कुराहरू सरकारले पहिल्यै प्लान गरेर गर्नुपर्ने, तर अत्तालिएर हगि उहाँहरू सोचेकै थिएन। आज सिक्किममा चाहिँ जनता झुक्यो, जनता झुक्यो हुन्छ, हो, जनता पनि केही हदमा झुक्यो, तर सबभन्दा बेसी चाहिँ आज एसकेएम सरकार झुकिएको छ। किन झुक्यो भन्दाखेरि उहाँहरू चाहिँ जनतालाई एकताल झुक्क्याएर जम्मै कुरो गरेर भोट जम्मै लाने, 32मा 32 सरकार भन्थ्यो, 31 त जित्यो, अनि त्यहाँबाट अपोजिसन कोही हुँदैन, हामी मौज मस्ती गर्छौँ भन्दै थियो। र सिटिजन एक्सन पार्टी हामी त छोड्नेवाला छैनौँ र हामी त जितौँ नजितौँ, जित र हारसँग हामीलाई सरोकारै छैन, तर हामी सिक्किमको लागि बोल्ने, सिक्किमको मुद्दा, सिक्किमको लागि अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि हामी निरन्तर काम गरेको देख्दाखेरि सरकार अत्तालिएर के गरौँ र कसो गरौँ भएर पुरा पुरा अत्तालिएर कामहरू कोही बिगार्दैछ, कोही सपार्ने कुरो कोसिस पनि गर्दैछ हगि। त्यस कारणले गर्दाखेरि यो पनि अत्तालिएर अस्ति तलब दिइ पठाए दियो, अहिले दिनु नसकेको हो कि यो सिस्टम कहीँ मिलेको छैन कि चुनाव अगाडि बाँडेको रेगुलरको अर्डर अहिलेसम्म पनि यो स्ट्रिमलाइन गर्नु नसक्नु चाहिँ यो चाहिँ सरकारको असक्षमता हो, इन्क्यापेबल सरकार छ भन्ने प्रमाण हुँदैछ। र यो कुरालाई झट्टै स्ट्रिमलाइन गरेर उहाँहरूले तुरुन्तै है महिनाको 1 तारिकको तलब पाउने व्यवस्था सरकारले निर्माण गर्नुपर्छ। अहिलेसम्म उहाँहरूले पाएको छैन। यो पनि है एउटा चिन्ताको विषय छ। यो पनि एउटा सिक्किममा यस्तो कुराहरू जुन चाहिँ हुँदैछ, यो कुराहरू सबै गलत भइरहेको छ। र यही कुराहरू राख्दै र विभिन्न विषयमा चर्चाहरू गरौँ। सिक्किम सिभिल सोसाइटी अगाडि आउनुपर्छ। आज खुसी लागेको छ, यङहरू, युवाहरूले आफ्नो भोइसहरू रेज गर्नुहुँदैछ विभिन्न प्लेटफर्मद्वारा, विभिन्न जग्गाबाट आफ्नो कुराहरूलाई राख्नुहुँदैछ। यो एउटा शुभ सङ्केत हो र आउँदो दिनमा सिक्किमको युवाहरू अझै सचेत भएर अगाडि आउनेछ र यो जुन चाहिँ गलत व्यवस्था छ, जुन चाहिँ यस्तै रहिरह्यो भने केही वर्षमा हामी धराशायी हुन्छ, हामी सिक्किम पुरा पुरा कोल्याप्स हुने अवस्थामा छौँ। र यो कुराहरूबाट जोगाउनुको निम्ति सिक्किमे युवाहरू अगाडि आउँछ होला, सिक्किमे आम नागरिकहरू अगाडि आउँछ होला, सिक्किमे सिभिल सोसाइटीहरू अगाडि आउँछ होला भन्ने आशा भरोसा छ। यति भन्दै समय भइसकेको छ र यहाँहरू यसरी मसँग जोडिनु भयो र यहाँहरूलाई उचित लागेको कुराहरू अरूसँग पनि बातचित गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, चर्चाहरू गरौँ भन्दै अनुचित लागेको कुराहरूलाई पनि हामीलाई भन्नु, यसमा पनि बातचित गरौँ। तपाईँहरूलाई जुन चाहिँ कुरामा सहमत हुनुहुन्न हाम्रो कुराहरूसँग, सिटिजन एक्सन पार्टी कुराहरूसँग, त्यसमा पनि हामी चर्चाको लागि ओपन छौँ। यति भन्दै यहाँहरूसँग आजको निम्ति म बिदा लिन चाहन्छु र अर्को आइतबार फेरि भेट्नेछु। हवस्, नमस्कार।